छु। औँसी तिथि तीनवटा बारमा पर्यो भने राम्रो हुन्छ। पूर्णिमा तिथि दुईवटा बारमा पर्यो भने अत्यधिक धेरै फलदायी हुन्छ। पुण्य हुन त पूर्णिमा कुन बारमा पर्छ थाहा हुँदैन, सातवटा बारमा एउटा पर्ने हो। तर जुन दिन पूर्णिमा तिथि सोमबार र बिहिबार पर्छ त्यो अत्यधिक धेरै पुण्यदायी बन्छ, हजारौँ हजार गुणा पुण्यदायी बन्छ। यो एउटा कुरा भयो। अब अर्को कुरो, औँसी तिथि तीनवटा बारमा पर्यो भने त्यो धेरै फलदायी बन्छ, धेरै पुण्यदायी बन्छ औँसी तिथि। त औँसी तिथि बोले के तीनवटा बारमा पर्यो भने धेरै फलदायी बन्छ। त्यो कुन कुन? सबैभन्दा औँसी तिथि फलदायी हुन्छ सोमबारका दिन औँसी पर्यो भने। सोमबारे औँसी, सोमबारे औँसी भन्ने गरेको हो कि होइन भन्नु त? हो। किनकि सोमबार जब औँसी पर्यो भने त्यो भगवत प्राप्ति गराउनेवाला हुन्छ, पुण्य दिनेवाला हुन्छ, भोग दिनेवाला हुन्छ। सोमबार औँसी पर्यो भने नजिकै देवघाट छ कि बराह क्षेत्र छ कि जहाँ जे छ तीर्थ काहीँ न काहीँ जाने प्रयास गर्छौँ। सकेसम्म हामी स्नान गर्ने कोसिस गर्छौँ। भ्याइएन, सम्भव हुँदैन भने गङ्गाजलहरू राखेका हुन्छौँ, त्यही यसो जलको छिट्का दिएर स्नान गर्छौँ। किनकि सोमबारका दिन पनि पर्नु अनि औँसी पनि गएर पर्यो भने वर्षमा एक दुईवटा परिरहन्छ, त्यो अत्यधिक धेरै फलदायी बन्छ, धेरै पुण्यदायी बन्छ सोमबार औँसी पर्यो भने। पूर्णिमा कुन बार पर्यो भने अत्यधिक धेरै फलदायी बन्छ अरे? सोमबार र बिहिबार। यो सधैँभरि जान्ने कुरा हो हामी सनातन धर्मावलम्बीहरूले, हिन्दूहरूले। तपाईहरुलाई काम लाग्छ हामीलाई, किनभने यस्ता कुराहरू स्मरणमा रहँदैनन्। तर सोमबार र बिहिबार अत्यधिक धेरै पूजा गर्नु, सोमबार बिहिबार पूर्णिमा पर्यो भने बडा श्रद्धा सात्विक भाव रहनु, आफ्ना परिवारहरूको राम्रो हुन्छ, व्यापार बढ्छ, बिजनेस बढ्छ, सुन्दरता बढेर जान्छ, स्वास्थ्य राम्रो भएर जान्छ अधिकाधिक। अब शनिबारको यो के अरे औँसीको कुरा गर्दा शनिबारका दिन औँसी पर्यो भने कहाँ हुन्छ? स्नान गर्न जानु, दान गर्न जानु, नबोलिकन नुहाउनु शनिबार के अरे सोमबार औँसी पर्यो भने। सोमबारे औँसी हामी सबैका मुखमा झुन्डेका छौँ, हैन? त्यो भगवत प्राप्ति हो। शिवजीको धेरै पूजा गर्नु, विष्णु भगवानको पूजा गर्नु, हैन, सत्यनारायणको कथा सुन्नु, पुण्य प्राप्ति भोग जति हुन्छ सोमबारको औँसीद्वारा हुन्छ। अनि अर्को कहिले भनेर भन्दा मङ्गलबार पनि औँसी पर्यो भने भौमवती औँसी भनिन्छ जसलाई, यसले कुण्डलीका दोषहरू हैन यसले समाप्त गरिदिन्छ। जमिन जायदाद सम्पत्ति घरहरू बडा धेरै बनिन्छन्। त्यसैले औँसी तिथि मङ्गलबार पर्यो भने त्यो पनि धेरै पुण्यदायी बन्छ। यसले कुण्डलीका सारा माङ्गलिक दोषहरू के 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 दोषहरू थिए भन्नुहुन्छ नि, यो सब चट भएर जान्छ मङ्गलबारका दिन। अब अर्को शनिबारका दिन औँसी पर्यो भने, आज के बार पर्यो औँसी भन्नु त? सहयोग गर्नु न, के अरे शनिबार। आज शनिबारका दिन औँसी पर्यो भने के हुन्छ? ग्रहहरूका यी नवग्रहहरू सबै समाप्त भएर जान्छन् अरे। यो औँसीका दिन सात्विक भाव राख्नाले, पिपलको परिक्रमा गर्नाले, पिपलमा बत्ती बाल्नाले, पिपलमा जल चढाउनाले अनि पितृहरूको पनि मोक्ष भएर जान्छ शनिबारका दिन औँसी पर्यो भने। हेर्नु त, अहिले पितृपक्षको पनि आज अन्तिम दिन, अनि त्यसमध्येमा पनि शनिबार। त्यस कारणले गर्दा हाम्रा ग्रहका पीडाहरू समाप्त भएर जान्छन्, सन्तानहरू सुख भएर जान्छन्, आयुहरू बढेर जान्छ। शनिबारका दिन यदि औँसी पर्यो भने दीर्घायु हुन्छन् त्यो कुल परम्परामा। कसैका घरमा छोरी छोरी मात्रै भए, तीन पुस्तासम्म छोरी मात्रै भए, छोरा छैनन् भने साँच्चै भन्नुपर्दा त तिनीहरूले औँसी बार्नुपर्ने हो, बार्दैन, बार्नुपर्छ हामीहरूले। तीन पुस्तादेखि किन छोरा छोरी सबै बराबरी हुन्, यो होइन कि मैले भन्न खोजेको। फेरि छोरी पाएर छोरा पाउनु भन्ने अहिले त फेरि गलत अर्थ पनि मान्छेले पक्र्छन्। त्यो गलतलाई नपक्र्नु होला। शास्त्रहरूले समस्या होइन, हामी समाधान खोज्छौँ, तर समस्या के हो त्यो हामी निचोड बन्दैनौँ। कतिलाई त्यस्तो हुन्छ, दुई तीन पुस्तादेखि तीन पिँढीदेखि छोरी छोरी मात्रै भयो भने किन त भनेर भन्दा महापुरुषहरूले गरेका छन्, पितृहरूको दोष छ। औँसी तिथिका दिन श्राद्ध गर, औँसी तिथिका दिन तर्पण देऊ। शनिबारका दिन औँसी पर्यो भने त व्रत बस, त्यो दिन दान गर, तीर्थमा जाऊ, तर्पण देऊ, पिण्ड देऊ। त्यो दियो भने हाम्रा घरमा सन्तानहरू, पुत्रहरू आगमन हुन्छ आगामी दिनहरूमा। त्यस्तो प्रभावहरू बताइएका छन् शनिबार हैन औँसी तिथिका दिन हेर्नु। त्यसैले आज हामी यो व्यासपीठबाट सज्जनहरू, हामीलाई अनेक दुई तीन तरिकाले पितृहरू दोष भए, पितृहरू दुखी भए, तीन पिँढीदेखि अनेक प्रकारका हामीलाई चाहिएका पुत्रहरू सन्ततिहरू भने जस्ता छैनन् भने हामीले सम्झिनौँ औँसीलाई राम्रो रेस्पेक्ट गर्दै पुगिहाल्छ। सबै जाति, यो हिन्दू मात्रै भन्ने छैन, सबैले हो यो, मुसलमान क्रिस्चियन सबैको लागि हो साँच्चै भन्नुपर्दा। किनभने आजभन्दा 2500 वर्ष अगाडि यहाँ न कोही मुसलमान थिए, न कोही यहाँ क्रिस्चियन थिए, कोही थिएनन्, थियो त सनातन थियो। यो धरतीमा जब केही रहँदैन तब पनि सनातन नै हुन्छ। आज गुटबन्दी बनाइरहेका छन् मान्छेहरूले। सनातनले सबैलाई नै राम्रो हुन्छ यो होइन कि यो हिन्दूहरूलाई मात्रै। औँसी तिथि भनेको ब्रह्माण्डवासीहरूको लागि, यो हिन्दूहरूले गरे उनीहरूले यो हुने भन्ने होइन। जसले यसलाई सम्मान गर्छन् उसले त्यो प्राप्त गर्दछ। कुराहरू धेरै छन् सज्जन। यो दिन औँसी पर्यो भने औँसी तिथिमा त तपाईँहरूलाई पनि म भन्छु, सन्तान हुँदै भएनन् कतिका, पेटमा बच्चा अडिँदैन। अहिले समस्या थाहा छ, पेटमा बच्चा अडिँदैन। एकजना वृन्दावनमा महात्मा हुनुहुन्थ्यो, आज दुईटा याद आइरहेको छ मलाई, हेरौँ कति के हुन्छ। एकजना वृन्दावनमा महात्मा हुनुहुन्थ्यो, अनि उनलाई गएर कसैले सोधेछन्, महात्माजी मेरो पत्नीको पेटमा बच्चा अडिँदैन, बच्चा गर्भखेर भइरहन्छ, नष्ट भइरहन्छ, म के गरौँ भनेर भन्दा महात्माले भनिदिनु भयो, एक वर्षसम्म औँसीको व्रत गर, 12वटा औँसीको व्रत गर, तर्पण देऊ, पिण्ड देऊ, जलदान देऊ, लसुन प्याज माछा मासु यी सबै चिजहरू बार्नु, औँसीको व्रत गर्नु, एक चाक अन्न खानु, बेलुका सन्ध्यामा भोजन नगर्नु, दुध फलाहार ग्रहण गर्नु, एक वर्षसम्म दम्पतिले व्रत बस्नु औँसीको। पितृहरूलाई सम्मान गर्नु, पितृहरूलाई तर्पण दिनु, पिण्ड दिनु भनेर भन्दा हाम्रो त परम्परै छैन भनेछन् उनले, हामीले त यो पिण्ड दिने परम्परा छैन। सन्तले के भन्नुभयो, तिमीलाई समस्या चाहिएको कि समस्याको समाधान चाहिएको? बोले समस्याको समाधान चाहिएको। त्यसो भए गर, म हिन्दू होइन, मेरो तर्पण दिँदैन थिए, मेरा पिण्ड दिँदैन थिए, यो नभन, गरेर हेर तिमी। महात्माले भन्नुभयो तिमी गरेर त हेर, पहिले एक वर्षसम्म व्रत बसेर हेर, मेरा पूर्वजको काजक्रिया भएको थिएन, मेरा पूर्वजलाई भूमिमा गाड्थे, मेरा पूर्वजलाई आगो दिएका थिएनन्, तर्पण भएको थिएन, पिण्ड सपिण्ड, यो नसोच, एक वर्षसम्म तिमी औँसी बार, औँसी बारेर हेर भनेर भन्ने बित्तिकै ती महात्माले यति भनिदिनु भयो, उसलाई समस्या, हामी त खालि समस्या बताउँछौँ, गुरु हाम्रो त यस्तो छैन नि भन्छ, हाम्रो त यस्तो चलन छैन नि भन्छ। समस्याको समाधान गुरुको चरणबाट मिल्नुपर्छ। समस्या त तपाईँको छँदै थियो नि अलरेडी, हैन? समस्या त तपाईँ हाम्रो अलरेडी छँदै थियो नि, तर त्यो समाधान चाहियो। गुरुसँग पनि जानुहुन्छ अनि हाम्रो त परम्परै छैन भन्नुभयो भने कहाँ हुन्छ? यो त आर्ष परम्परा हो औँसी भनेको। सानो खोज गर्नुभएको छ हाम्रा ऋषिमुनिहरूले, हाम्रा सन्तहरूले, त्यसैले त आज यो औँसी तिथिमा यो यत्रो रिसर्च गरेर राखिदिनु भएको छ। 16 श्राद्धको अन्तिम दिन पनि जहिले औँसी परेछ, त्यो सानोतिनो कुरो होइन। र ती महात्माले भनिदिनु भयो औँसी बार तिम्रा घरमा कसैले पिण्ड तर तिमी जल देऊ, कुश पकड, तिल पकड, जमुनाजीमा जाऊ, पिण्ड दान देऊ, जे हुन्छ तिमी श्रद्धा गर भनेर भन्दा एक वर्षसम्म ती दम्पतिले नि औँसी बारे, औँसीका दिन पवित्र रहे, जमुनाजीमा जान्थे, तर्पण पिण्डहरू दिन्थे। नभन्दै एक वर्ष औँसी बारे पछाडि ती सज्जनको पेटमा बच्चा, ती गर्भवती भइन्, सहधर्मिणी हुन्। आज यो समस्या घर घरमा छ सज्जन, तर तपाईँ हामी औँसी के हो यो के हो लापरवाही गर, समस्या पनि छ, समाधान पनि हामी गर्न चाहँदैनौँ यो हुँदाखेरि। त्यसैले कुनै डाक्टर कुनै सारा रिपोर्टहरू सबै ठिक छन्, तर पेटमा बच्चा अडिँदैन। औँसीको दिनलाई रेस्पेक्ट। आज यो औँसी भएको हुनाले मैले विशेष महत्त्व बताएँ। शनिबार औँसी पर्यो भने सन्तानहरू बढेर जान्छन्, ग्रहका पीडाहरू। त्यसैले शनिबार औँसी पर्यो भने पिपलमा पानी चढाउन जाने चलनै छ। 7 चोटि पिपलको वृक्षलाई परिक्रमा गरिन्छ। अरू दिन छोएर पिपललाई पूजा गरिँदैन, शनिबार मात्रै। अरू दिन परबाट प्रणाम गर्दा हुन्छ, परिक्रमा गर्दा हुन्छ, पिपललाई नगर्ने होइन। तर शनिबारका दिन अत्यधिक धेरै पुण्यदायी हुन्छ, किनकि यो हाम्रा ऋषिहरूले खोज गरेर बताइदिनु भयो। आज यही कुरालाई म स्मरण गराइरहेको छु, अलिकति सहज तरिकाले भन्दा पनि बुझ्ने अनि यसको यथार्थपर कुराहरू हामी सुनिरहेका छौँ। सन्तान सुख, ग्रह पीडा सबै कुराहरू, पितृहरूको मोक्ष हुने, आरोग्यता, रोगहरू पनि सबै शनिबार औँसी पर्यो भने पितृहरूको आराधना गर्नाले, श्रद्धा भाव गर्नाले हाम्रा रोगहरू पनि सबै समाप्त भएर जान थाल्दछ। यो समस्याको समाधान छ औँसीमा, पूर्णिमा। यी कुराहरू हजुरहरू समक्ष मैले।